सरकारको नीति कार्यक्रम, बजेट, अन्य निर्णय सबैले सरकार नेपालका सबै गरिब मजदुर किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको छ। मजदुर किसानका विरुद्ध छ, गरिबहरूका विरुद्ध छ, उत्पीडित समुदायका विरुद्ध छ र ऊ उच्च वर्गको हित रक्षा गर्नेमा केन्द्रित छ भन्ने कुरा बडो प्रष्टसँग देखिएको छ। त्यसकारण सरकारको यो श्रमिक वर्ग विरोधी, गरिब मजदुर किसान विरोधी र जनताका मौलिक अधिकार, ट्रेड युनियन अधिकार लगायतका अधिकार विरोधी क्रियाकलापका विरुद्ध हामीले सबै मोर्चाबाट आवाज उठाउनु पर्ने छ र क्रमशः हामी सदनबाट, सडकबाट र सबैतिरबाट यो कोसिस अगाडि बढाइ पनि राखेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। सदनमा सबै प्रतिपक्षीहरूलाई एक ठाउँमा केन्द्रित गरेर अगाडि जाने हाम्रो कोसिस छ। सडकमा पनि बिस्तारै यी विषयहरू जनतालाई लैजान जरुरी छ। बिस्तारै बिस्तारै जनताले पनि बुझ्दै जाने स्थिति बनिराखेको छ। हामी आत्तिनु पर्ने छैन। अघि माधवजीले थोरै सङ्केत गर्नुभयो, कतिपय मानिसहरू पार्टीप्रति, आन्दोलनप्रति, पार्टीको नीतिप्रति, नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा छन्। एउटा कुरा याद राखौँ हामी सबैले, प्रतिक्रियावादीहरूले अहिले पनि स्थापित पार्टीहरू लोकतन्त्र र गणतन्त्रको निम्ति, सङ्घीयता र समावेशिताको निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढिराखेको छ। ती पार्टीहरूलाई अझै विभाजित गर्ने, त्यहाँभित्र अन्तर्कलह पैदा गर्ने, झमेला र भ्रम पैदा गर्ने षड्यन्त्रमा प्रतिक्रियावादी छन्।